हेलो साथीहरू, आज हामी कुरा गर्नेछौँ गड अफ बडी बिल्डिङ। सायद तपाईहरू सुन्नुभएको छ होला जसले बडी बिल्डिङलाई चिनायो, आर्नोल्ड श्वार्जनेगरको बारेमा। एक महान मान्छे जसलाई परिचयको कुनै जरुरत छैन। आर्नोल्डको कहानी सबैभन्दा प्रेरणादायक छ, किनभने सपनाको सत्यमा बदल्न चाहनुहुन्छ भने तपाईहरू आर्नोल्डको कहानी सबैभन्दा बेस्ट कहानी भनेर मानिन्छ। उनको जन्म 30 जुलाई 1947 को अस्ट्रियामा भएको थियो। उनका बुबा एक लोकल पुलिस थिए र सबैभन्दा स्ट्रिक्ट थिए। सानो सानो कुराहरूमा आर्नोल्डलाई नराम्ररी पिट्ने गर्थे र कहिले राम्रोसँग आफ्नो छोरासँग कुरा गरेनन्, तर आफ्नो आमासँग भने आर्नोल्डको राम्रो बन्ने गर्थ्यो। सानोदेखि नै उनी सकर खेल्ने गर्थे र एक दिन उनका कोच उनको टिमलाई जिम देखाउन लगेका थिए। त्यसैबीच त्यो जिममा मान्छेहरूले वर्कआउट गरेको देखेर उनी पनि चकित भएका थिए र आफू पनि जिम गर्ने निर्णय लिए। अनि कोचले उनलाई सकर र जिममा एउटा चुज गर्नु लगाए अनि आर्नोल्डले जिम चुज गरेका थिए। त्यसपछि आर्नोल्ड दिनमा घन्टौँसम्म वर्कआउट गर्नु थालेका थिए, तर विकमा एक दिन जिम बन्द हुनेका कारण उनी त्यो जिम बन्द हुने दिनका दिन पनि आफ्नो ओनरलाई रिक्वेस्ट गरेर भए पनि जिम ओपन गरेर आफू वर्कआउट गर्नु थालेका थिए। तर यो आर्नोल्डको चाल भने उता उनको बुवालाई पटक्कै मन परेको थिएन। त्यसपछि उनलाई हप्तामा 3 दिन मात्रै जिम अलो गर्नु थाले, तर आर्नोल्ड हार मान्नेवाला थिएनन्। 3 दिन जिम, बाँकी दिन आफ्नै घरमा अलिअलि सामान लिएर भए पनि वर्कआउट गर्ने गर्थे। यस्तै गरी 18 इयर्समा उनी अस्ट्रियाको रुल्सको अनुसार मिलिटरीको तालिमको लागि गएका थिए। त्यो समयमा पनि उनले वर्कआउट गर्नु छोडेका थिएनन्। मिलिटरीको ट्रेनिङ गर्दा गर्दै उनले जुनियर मिस्टर युरोपको बडी बिल्डिङ कम्पिटिसन जितेका थिए। त्यसपछि उनले फैसला गरे मिस्टर युनिभर्स बन्ने भनेर। त्यसको लागि 1966मा उनी अमेरिका गएर ट्रेनिङ लिनु थालेका थिए र मिस्टर युनिभर्स पनि बने। तर उनको सपना ग्रेटेस्ट बडी बिल्डर बन्नु थियो र आफ्नो कडा मेहनतको कारण नै 1970मा मिस्टर ओलम्पियाको टाइटल आफ्नो नाममा लेख्नु सफल भएका थिए। त्यो समयमा उनको एज मात्र 23 इयर्स थियो र सबैभन्दा कम उमेरमा मिस्टर ओलम्पिया बन्ने पहिलो व्यक्ति पनि उनी नै बनेका थिए। त्यसपछि अनि धेरै फेमस भएका थिए उनी। बडी बिल्डिङको सपना पुरा गरेपछि उनको अर्को सपना थियो एक्टिङ। एक्टिङको सुरुवात भने हेर्कुलुस न्युयोर्कबाट त्यस भएको थियो। त्यसपछि उनी The Long Goodbye, Stay Hungry जस्तो फिल्ममा काम गरे। स्टे हङ्ग्री फिल्मको लागि उनलाई गोल्डन ग्लोबल अवार्डले पनि सम्मानित गरिएको थियो। 1984मा आफ्नो टर्मिनेटरले त उनलाई सुपरस्टार नै बनाइदिएको थियो। त्यसपछि Commando, Red Hill, The Running Man, Red Heat जस्तो फिल्ममा देखा परेका थिए र आफूलाई एक एक्सन हिरोको रूपमा स्थापित गर्नु सफल भएका थिए। उनको राजनीतिक जीवनको कुरा गर्ने हो भने 2003मा उनी क्यालिफोर्नियाका गभर्नर भएका थिए र आफ्नो एक्टिङ करियरमा पैसा कमाएको र आफ्नो एक्टिङ करियरमा कमाएको पैसाले खुस भएरै होला उनी आफ्नो गभर्नरको स्यालेरी कहिले बुझ्ने गरेका थिएनन्। अस्ट्रियादेखि युएससम्मको यात्रा उनको धेरै रोमान्टिक भएको थियो र स्ट्रगल पनि धेरै गर्नु परेको थियो। सायद उनको कडा मेहनतको कारण नै आफ्नो एक एक सपनालाई रियलमा साबित गर्नु सफल भएका थिए। अन्तमा साथीहरू, तपाईँ पनि आर्नोल्डको फ्यान हुनुहुन्छ भने भिडियो लाइक गर्नु नभुल्नुहोला। यो हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।